हेर्नुहोस्, यहाँनिर अहिले वृद्ध आमालाई चाहिँ व्हिलचेयरमा एउटा छोराले लिएर जाँदै हुनुहुन्छ। यो बन्दको प्रभाव होला यहाँनिर होइन। यो परिस्थिति हामीले तपाईँलाई देखाइरहेका छौँ अहिले। यो सम्पूर्ण अवस्थाहरूलाई हामीले सेतो टावर अगाडि छौँ। यतिखेर हामी चाहिँ जङ्गी अड्डामा छौँ र यतिखेर चाहिँ हाम्रो देवराज लामाजी चाहिँ यहाँ हुनुहुन्छ।
हजुर हजुर
सर नमस्ते, तपाईँहरू यहाँ किन हुनुहुन्छ आज?
हजुर, नमस्कार। हजुर, हामी यो अन्तरिम सरकारकै लागि चाहिँ तपाईँको चाहिँ यो जेनजी अनि हाम्रो हर्क साम्पाङ र अन्तमा बालेनजीहरू बसेर चाहिँ अब यो देशलाई जुन सङ्कटमा छ, यो सङ्कटबाट कसरी निकास दिने भन्ने बारेमै हामी यहाँ छलफल गर्न आएका छौँ।
हजुर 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 हजुर। आज यो बैठक वा यो मिटिङबाट तपाईँको अपेक्षा के छ?
यो के छ भनेदेखि यो चाँडोभन्दा चाँडो यो अमन चयन कायम होस्, सुशासनको लागि चाहिँ भोलिको लागि चाहिँ तपाईँको चाहिँ अन्तरिम सरकारबाट तपाईँको जनसरकार अथवा भनौँ न नागरिक सरकार गठन गरेर एउटा मुलुकले निकास पाउँछ भन्ने चाहिँ मैले अपेक्षा गरेको छु।
हजुर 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 हजुर। Okay, thank you sir. Sir नमस्ते, आज जङ्गी अड्डा अगाडि हामी छौँ होइन, तपाईँको आशा के छ आजको बैठकबाट?
नमस्ते। होइन, मेन कुरो त अब हाम्रो जेएनजी आन्दोलनले एउटा देशको सत्ता परिवर्तन गरेको छ, उहाँहरूको माग त्यो चाहिँ होइन, तर पनि सत्ता परिवर्तन भएको छ।
हजुर
अब आउने जेएनजी पुस्तालाई चाहिँ जस्तै धोका नहोस् होइन, अब आउने जेएनजी पुस्ताको आन्दोलन यहीँ सीमित नहोस्, अझै उहाँहरू सजग भएर आन्दोलनलाई परिवर्तन गर्नको लागि उहाँहरू अझै आन्दोलित हुन किन जरुरी छ त भन्दाखेरि यहाँको भ्रष्टाचार, तस्करहरू, गुन्डागर्दी, कमिसनखोर, थुप्रै थुप्रै चिजहरू राष्ट्रको ढुकुटीमा ल्याउनु पर्नेछ।
हजुर अह अह हजुर हजुर हजुर
त्यसको लागि हाम्रो जेएनजी टिमले चाहिँ सही नेतृत्व चुनोस्, छानोस्, सही नेतृत्व चाहिँ सत्तामा पुऱ्याओस् भन्ने लाग्छ।
हस् हजुर हस्
हस् त, धन्यवाद।
ओके। यतिखेर हाम्रो बिचमा जितेन बान्तवाजी हुनुहुन्छ। जितेनजी नमस्ते, स्वागत छ। रसमा हुनुहुन्छ। यद्यपि अब मेरो धर्म चाहिँ मैले पुरा गरिहालौँ भनेर मैले तपाईँको अगाडि क्यामेरा तेर्साएको छु र मैले माइक लगाएको छैन, एडप्टर पनि नलगाएको भएर आवाज कस्तो आउँछ त्यो पनि मलाई थाहा छैन। यद्यपि हामी कुरा गरौँ है। आजको यो बैठक चाहिँ कति महत्त्वपूर्ण छ?
अहिले म आउँदै थिएँ, बाटोको जुन दृश्य देखेँ त्यसले मनलाई कटक्क खायो।
हजुर हजुर
साँच्चै यहाँ हाम्रो कोही नेपालीहरू शहीद भएछ भन्ने जस्तो अनुभूति भयो।
हजुर हजुर
मन भक्कानिसकेको त्यो बाटोमै त्यो जलेका दृश्यहरू देख्दा, त्यो धुवाका गुबाराहरू देख्दा
हजुर हजुर
आज जुन खालको निर्णय हुन्छ अथवा जुन खालको निर्णय गरिन्छ अथवा जुन युवाहरूले आन्दोलनलाई उठाएर यहाँसम्म ल्याउनु भयो, उहाँहरूप्रति कृतज्ञ छौँ र हामी पनि त्यो आन्दोलनका सहभागी एउटा साक्षात साक्षी हौँ।
हजुर हजुर हजुर
हामी पनि आन्दोलनमा होमिएका थियौँ र आज हुने निर्णयले यहाँ एउटा व्यक्तिको स्वार्थको लागि होइन, 3.5 करोड जनताको भाग्य लेख्नु छ।
त्यति मात्रै होइन, देश नै पो नरहने स्थिति बनिसकेको देखिन्छ क्या।
यदि हिजो हाम्रो घर झगडामा विदेशी हस्तक्षेप हुन्छ भने अब हामी ढुङ्गा होइन हतियार उठाउन तयार हुनुपर्छ।
हजुर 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 हजुर
हिजो हाम्रो घर झगडा हो, घर झगडाले यो खालको विकराल उत्पन्न गरायो र हामी यहाँसम्म आउन बाध्य भयौँ।
अह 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 हजुर
यो हरेक नेपालीको मन रोएको छ। यो स्वदेशमा विदेशमा हरेक कुनामा रहने नेपालीहरूको आज आत्मा रोएको छ, फुटेको छ, उहाँहरू केही बोल्न चाहेको छ।
हजुर अवश्य पनि, अवश्य पनि। हजुर
अब यो देशमा फेरि आउने नेतृत्व कस्तो होला, त्यही पुरानो जस्तै त हुँदैन भन्ने चिन्ताले सताइरहेको अवस्थामा आज हुने निर्णयले देशको एउटा नयाँ नयाँ सुरुवात हुनेछ अथवा यो टिमले एउटा यस्तो निर्णय बनाउनेछ जसले चाहिँ प्रत्यक्ष कार्यकारीलाई
हजुर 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 आज हजुर हजुर
अगाडि बढाउने खालको एउटा निर्णय आउनेछ। र यसमा धेरैले एउटा नारा भनेको सुनेको थिएँ मैले, अब नजान्नेलाई कोठामै थुनेर राख्ने र जान्नेलाई छान्ने।
हजुर जान्नेलाई छान्ने। अह
तर हाम्रो उद्देश्य भनेको नजान्नेलाई अब जान्ने बनाउने।
हजुर
अब गरिब झुपडीभित्र बसेका एउटा छोराले पनि यो देशमा नेतृत्व गर्न पाउनुपर्छ। ऊ पनि यो देशको नागरिक हो, उसले पनि आफ्नो अधिकारको लागि बुलन्द आवाज उठाउन पाउनुपर्छ।
हजुर हजुर
ऊ पनि यो देशको राष्ट्रपति प्रधानमन्त्री हुन पाउनुपर्छ भन्ने खालको एउटा चाहिँ यो अहिलेको आन्दोलनले एउटा खाका तयार पारेको छ।
हजुर
यसैमा टेकेर आज हाम्रो आर्मी ब्यारेकभित्र जुन किसिमको छलफलहरू हुन गइरहेको छ, यहाँ सबै एउटा चिन्ता बोकेर आएका मैले ठानेको छु।
हजुर हजुर। हजुर हजुर।
हामी कोही पनि उत्साहित छैनौँ। आज यहाँबाट हाम्रो मान्छेलाई चाहिँ चुनियो भने म बुरुक्क बुरुक्क उफ्रिनु पर्ने स्थिति छैन।
छैन छैन छैन, पक्कै।
देश 100 वर्ष पछाडि थियो भने अस्तिको हाम्रो आन्दोलनले अझै 150 वर्ष पछाडि धकिलिएको छ।
हजुर हजुर।
तर यति भनिरहँदा यत्रो आन्दोलन एउटा नेपालै ध्वस्त हुने स्थितिको बेला कुनै पनि एउटा लिडरले यसको नेतृत्व म गर्छु, यसलाई यो भत्केको देशलाई म टाल्छु अथवा म सिलाउँछु भन्ने कुनै व्यक्ति फिल्डमा आएको देखिनँ।
हजुर। अह अह। हजुर
तसर्थ मैले हर्क साम्पाङको पक्ष लिएको होइन, तर हर्क साम्पाङमा त एउटा यस्तो व्यक्ति निस्के जसले चाहिँ युवाहरूको माझमा आएर मलाई विश्वास गर्नुहुन्छ भने म जबरजस्ती गर्दिनँ, मलाई विश्वास गर्नुहुन्छ भने नेतृत्व अथवा यो देश भत्केकोलाई म फेरि टाल्न तयार छु।
हजुर। अह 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 अह।
म गोरु हो, यो बाँझो बारीलाई म जोत्न आएको व्यक्ति हो, मलाई विश्वास गर्नुहुन्छ भने मलाई साथ दिनुहोस्।
हजुर। अह।
तर यहाँ एक पक्षले जबरजस्ती यी व्यक्तिहरूलाई यो नेतृत्व सुम्पिनुपर्छ भनिराखेका छन्, यो गलत हुन जान्छ। हामीले नेतृत्व सुम्पिने होइन, जसले यो विषम परिस्थितिलाई हेरेर, देशको अवस्थालाई हेरेर अहिले आँट गरिरहेको छ नि, त्यो व्यक्तिलाई चाहिँ हामीले नेतृत्व दिनुपर्छ र जनताको स्वच्छ मागलाई पनि हामीले सम्मान गर्दै उहाँहरूको के भनाइ छ त्यो पनि हामीले स्वीकार्नुपर्छ जस्तो लाग्छ।
हजुर। अह अह। हजुर।
तर एउटा मात्र व्यक्ति निस्क्यो हर्क साम्पाङ, जसले यो देशलाई म जुरुक्कै बोक्न चाहन्छु, सबैको मुहारमा खुसी ल्याउन चाहन्छु भनेर बोलिरहेको देखेँ।
अह।
त्यही भएर पनि आज म यहाँ छु।
हजुर
तसर्थ म हर्क साम्पाङको समर्थक होइन।
हजुर।
अब 3 करोड जनताले निर्णय गर्ने समय हो, तर हामी चाहिँ एउटा नेतृत्वकर्ता मात्र हौँ।
अह अह। हजुर। तपाईँ एउटा निर्माण गर्ने समूहको नेतृत्व गरिरहेको मान्छे होइन, बनाएर निर्माण गर्ने, निर्माण गर्दै सरसफाइ गर्दै संरक्षण गर्दै हिँडिरहेको मान्छे, तर यतिखेर तपाईँले त्यो भत्किएको, जलेको, तोडिएको अवस्था देख्दा तपाईँलाई कस्तो महसुस भयो?
होइन, अघि मेरो आँसु खसिसक्यो, अघि म रोइसकेँ। यो देशको स्थिति देख्दा झलमल्ल बल्ने सहर आज अन्धकार जस्तो भएको छ, होइन?
हजुर हजुर। हजुर।
बाटोभरि मान्छे देखिन्थ्यो तर सुनसान भएको छ, जनावर समेत बाटोमा देखिँदैन।
अह। हजुर। अह।
त्यो कुराले कता कता हाम्रो देशमा धेरै मानिस शहीद भएछन् भन्ने मलाई अनुभूति भयो र बर आँसु खस्यो र धेरैजसो नेपाली जनताहरूको मन रोइराखेको छ, प्रश्न मनमा उठिराखेको छ, अब यो नेतृत्व कसलाई दिने, कसलाई दिने, कसलाई दिने भन्ने प्रश्न उठिराखेको छ।
हजुर हजुर हजुर।
अब यो नेतृत्वमा यस्तो यस्तो व्यक्ति आउँछ जसले पार्टीको सदस्य लिएको छैन, जो चाहिँ पार्टीको मान्छे भएको छैन, जो चाहिँ सांसद नभएका स्वतन्त्र स्वच्छ छवि भएका व्यक्तिहरूलाई हामीले अगाडि ल्याउनुपर्छ भनेर आवाज उठाएका छौँ र 3 करोड नेपाली जनताको पनि यही चाहना र भावना छ भन्ने हामीले बुझेका छौँ।
हजुर। हस्, thank you sir, thank you, thank you.
हस् sir.
नमस्ते। ओके ब्रदर, कस्तो दिन कस्तो चलिरहेछ, जिन्दगी कस्तो चलिरहेछ?
दिन एकदम हाम्रो ठिक चलिरहेछ, देशको गलत चलिरहेछ।
हजुर।
तथ्य कुरा, जेनजीको आन्दोलनमा घुसपेट भएको छ।
अँ।
विभिन्न वर्गका व्यक्ति मान्छेहरूले आफ्नो स्वार्थ बाजिने अनुकूलका निर्णयहरू लगिराख्नु भएको छ।
हजुर
त्यसको पूर्ण रूपमा हामीले घोर भर्सना गर्छौँ।
हजुर।
जस्तै जेनजीका मुद्दाहरू के के थिए त? हामीले जहिले पनि सुरुको जति बेलादेखि हामीले आन्दोलनको सुरुवात गऱ्यौँ त्यति बेलादेखि नै हाम्रा मुद्दाहरू के थिए भनेपछि भ्रष्टाचार सरकार ढल्न पर्छ, संसद विघटन हुनपर्छ, त्यस पछाडि अन्तरिम सरकार बनाएर जननिर्वाचित प्रधानमन्त्री बनाउने कुरा त तेस्रो कुरा हो नि।
अँ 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 अँ।
तर यहाँ के भयो, प्रधान सेनापति लगायतका विभिन्न व्यक्तिहरूले चाहिँ जेनजीको आन्दोलनलाई चाहिँ डाइभर्ट गरेर, म्यानुपुलेट गरेर, डेटिङ बस्या जस्तो गरेर 10-10 जना जेनजीका लिडरहरूसँग बसेर क्वार्टरभित्र लगेर उनीहरूलाई डराएर धम्काएर यसो प्रलोभन देखाएर राखेर लास्टमा के गर्नुभयो, संसद विघटन नगरेरै प्रधानमन्त्रीको क्यान्डिडेट चुन्ने अवस्था आयो।
हजुर।
हामीलाई मतलब छैन कालो बनोस्, सेतो बनोस्, फलानु बनोस्, जोसुकै बनोस् प्रधानमन्त्री, त्यो पछिको कुरा हो। पहिलो मुद्दा हाम्रो जुन प्रोटेस्टको लागि हाम्रो 20-22 जना भाइ बहिनीहरूले ज्यान गुमाउनु भयो, जुन प्रोटेस्टको लागि हजारभन्दा भाइ बहिनीहरू चाहिँ अहिले हस्पिटलमा पनि लडिराख्नु भएको छ, त्यो प्रोटेस्टको एजेन्डा के थियो भनेपछि सरकार ढल्न पर्छ, संसद विघटन हुनपर्छ। त्यो दुईटा माग नै सम्बोधन नभएर यहाँ प्रधानमन्त्री नियुक्ति गर्ने, त्यो लगायतका राष्ट्रपतिसँग भेटाउँछौँ भनेर दुर्गा प्रसाईलाई भेटाउने, अनि यहाँ स्टेक होल्डरहरू भनेर रासोपाका फलाना फलाना दलका नेताहरू देखाउने, यो कुरा भनेपछि प्रधान सेनापतिज्यूले चाहिँ युवालाई मेनुपुलेट गरिराख्नु भएको छ।
अँ। हजुर।
उहाँ चाहिँ 10-10 जना बोलाएर 50वटा ग्रुपलाई भेट्नुहुन्छ। किन छैन दम एकैचोटि 500सँग भेट्ने, टुडी खेलमा राखेर कुरा गराउन। आन्दोलन त बाहिर सिंहदरबारमा भयो नि त, त्यति बेला पनि जेनजीले तपाईँको कुरा सुन्या होइन, तपाईँले हातमा लिन्छु भनेपछि हामी चुप्प लाएर बस्या होइन, अनि तपाईँले चाहिँ अहिले आएर हामीलाई यसरी मेनुपुलेट गर्न पाइँदैन।
अँ।
जेनजीहरू बस रोकिएका हुन्, अस्ताएका चाहिँ होइनन्। हामी फेरि पनि उठ्न सक्छौँ। हाम्रो सम्बोधन यति नै हो, हाम्रो आन्दोलन रोकिएको छैन। अहिले पनि हामी यहीँ छौँ। बिहानबाट अस्तिबाट हामीलाई गलत गलत सूचना पठाइएको छ। राष्ट्रपति र प्रधान सेनापतिसँग भेटाउँछौँ भनेर दुर्गा प्रसाईलाई भेटाउने हिजो खबर आयो, ल भोलि
राष्ट्रपति भनेर तपाईँलाई दुर्गा प्रसाईसँग भेटायो?
भेटायो। अनि उहाँले
हजुर। के भने दुर्गा प्रसाईले?
मिलेर जानुपर्छ, हामीले प्रधानमन्त्री बनाउनुपर्छ। अब इटिसी उसले भनेको कुरा म सुन्दै सुन्दिनँ। पहिलो कुरा उसको कुरा सुन्न लाभा त कहिले के के राजावादी भएर एमाले माओवादी काङ्ग्रेस भएर के के भइन्थ्यो नि त।
हजुर।
उसको कुरा ड्याम केयर के।
हजुर।
तर यहाँ के भयो भने हिजो पनि के भयो, ल अब जेनजी राष्ट्रपति र प्रधान सेनापति चाहिँ बसेर छलफल गर्ने, निर्णय टुङ्ग्याउने भन्ने कुरा भयो नि। तर समाचारमा के गयो, फलानु कार्कीलाई चाहिँ ल प्रधानमन्त्री बनाउने, ओके छ ल, त्यो एटलिस्ट 1% युवाले भए पनि मानिदिउँ हामीले, ल फलानु कार्कीलाई चाहिँ प्रधानमन्त्री बनाउने। तर हाम्रो मुद्दा प्रधानमन्त्री बनाउने हो होइन नि, संसद विघटन हो नि।
हजुर।
यहाँ भिडलाई डाइभर्ट गरिरहेको छ। अनि बिहानबाट हामी 6 बजेबाट यहाँ छौँ। यो क्वार्टरको चारै कुना हामी दगुडिया छौँ। यताबाट भन्छ उता जाऊ, उताबाट भन्छ यता जाऊ। अनि हामी जाने चाहिँ कहाँ, कि हामी जेनजी होइनौँ भनेर घोषणा गरिदिनु, त्यही अनुसार हिसाब किताब गरौँला। अनि भित्र बसेका चाहिँ कौना जेनजी पार्टीका सदस्यता बोके 28 वर्ष माथिका, जो चाहिँ कुनै दलमा पनि ठाउँ नपाएर आफ्नो ठाउँ बनाउनका लागि, आफूलाई चाहिँ प्रचार प्रसारमा ल्याउनका लागि चाहिँ भित्र छिरेका मान्छेहरूले गरेको निर्णय चाहिँ हामी जेनजीले मान्दिन पर्ने।
हजुर।
मेरो भाइ हस्पिटलमा छ, हात खुट्टा भाँचिएर हस्पिटलमा छ भनेपछि वास्तवमै दुःख त हामीलाई छ होला नि।
ओहो।
तर पनि देशका लागि आयो भनेर हामी आएर बोल्दै गर्दा हामीलाई थुन्न खोज्ने, यहीँनिर अहिले आर्मीले घुँडा डाउन गरेर तिमीहरूलाई अहिले हान्छु गरे कि भाग भन्छ भनेपछि हामी त्यही भाग्नका लागि हो यति आन्दोलन गरे, त्यसैका लागि हो सरकार ढलाएको।
हजुर।
लास्टमा त्यही बुढै खाएर आउने उनीहरूले भनेको हुने भए हाम्रो अस्तित्व चाहिँ के?
होइन, सुशीला श्रेष्ठ, ए सरी, सुशीला कार्कीको केसमा चाहिँ तपाईँहरूले एउटा एक्जिट पोल गर्नुभएको रहेछ होइन? त्यो हजुर, त्यो के हो त्यो?
ओन्ली जस्तै she is not the choice, is only option के।
हजुर हजुर।
हामी त भन्छौँ यही जेनजीको समूहबाट 30 वर्ष मुनिको एकजनालाई अन्तरिम प्रधानमन्त्री बनाउन त इतिहास लेख्छ नि, लेख्दैन र। सुशीला कार्कीको बुढा चाहिँ केन्द्रमा चाहिँ नेपाली काङ्ग्रेसको राजनीति गरिरहेको मान्छे, उहाँ चाहिँ केपी शर्मा ओलीको पालामा चाहिँ प्रधान न्यायाधीश नियुक्ति भएको मान्छेलाई चाहिँ प्रधानमन्त्री बनाउनु भने मलाई बनाउनु न, म गर्छु, मैले के संविधान पढाएको छैन, हामीले गर्दैनौँ।
हो
तर स्वार्थी चाहिँ पनि होइन, मलाई बनाउनु भन्नाले यो भन्ने मात्रै हो, मै नै हुनुपर्छ भन्ने होइन, तर राम्रो हुनुपर्छ के, राम्रो हुनुपर्छ, हाम्रो हुनुपर्छ, युवाको प्रतिनिधि हुनुपर्छ भनेर हामीले बोल्दै गर्दा हाम्रा मुखहरू थुनिए, हाम्रा बाटोहरू रोकिए, बन्दुक तर्साएर अब हामीलाई डराउने अवस्था आयो।
होइन, उदाहरण दिनुभयो तपाईँले, बिम्बको रूपमा आफूलाई प्रस्तुत गर्नुभयो।
अनि भन्छन् फेरि अब बाहिरी देशले कब्जा गर्छ, अनि नेपालकै सेनाले चाहिँ कौन सा हामीलाई चाहिँ पुरस्कार दिएर ल भाइहरू तिमीहरूले चाहिँ राम्रो गर्यो भनेको छ। अहिले पनि हामी आन्दोलन गर्न आएको हो यहाँ होइन नि, हामी संवाद गर्न आएको।
हजुर
हिजो प्रधान न्यायाधीशको कार्यालयबाट जे सूचना आयो उहाँले भने जस्तै हामी चाहिँ यहाँ छलफल गर्न आएको, तर हामीलाई भित्र छिर्नै दिइएको छैन।
हजुर
बिहान 6 बजेबाट अहिलेसम्म किन छिर्न दिएन? सूचना आयो दुर्गा प्रसाई र फलानु कार्कीलाई चाहिँ भित्र लिएर गयो।
हजुर हजुर।
दुर्गा प्रसाई चाहिँ को हो उसलाई भित्र लिएर जानलाई?
यस। होइन, यहाँनिर तपाईँले सांसद विघटनको कुराहरू गर्नुभयो होइन, त्यसको प्रक्रियाहरू तपाईँ जेनजीलाई थाहा छ?
जस्तै सुन्नु, सांसद विघटन प्रधानमन्त्रीले राजीनामा दिइसक्नुभयो, अहिले राष्ट्र प्रमुखका रूपमा अध्यक्षका रूपमा हाम्रो राष्ट्रपतिजी हुनुहुन्छ।
हजुर हजुर।
प्रधान सेनापतिले त्यो जिम्मेवारी लिए तापनि अझै पनि राष्ट्रपतिले राजीनामा दिनुभएको छैन नि। हाम्रो माग यति हो कि राष्ट्रपतिको ठाउँमा ठिक छ सेना रहोस्, सेनाले कमान्ड गरोस्, प्रधानमन्त्री कार्यकारी नियुक्ति होस्, यो अहिलेको संसद विघटन हुनु परेन। भोलि यही संसद हुँदै गर्दा हामीले जोसुकैलाई प्रधानमन्त्री बनाउँ के, भोलि राजसपा जसपाले यिनीले चाहिँ आफूले एक महिनामा चाहिँ ल सुशीला कार्कीलाई चाहिँ हामी मान्दैनौँ प्रधानमन्त्री, हाम्रो प्रधानमन्त्री अर्को भनेर संसदमा ल प्रस्ताव पेश गरेपछि तपाईँले रोक्न सक्नुहुन्छ। अनि त्यति बेला पनि आएर फेरि हाम्रा युवा साथीहरू, फेरि हाम्रा विद्यार्थीहरू, फेरि हामी बाहिर गएर चाहिँ मर्ने, फेरि आन्दोलनमा आऊ भन्न खोज्या हो। त्यसैले प्रधानमन्त्री को बन्ने, कुकुर बन्ने, बिरालो बन्ने, भैँसी बन्ने, त्यो हाम्रो अहिलेको चासोको विषय होइन। संसद चाहिँ डिजल्भ हुनुपर्छ, विघटन हुनुपर्छ, यो सुरुको मुद्दा हो।
हजुर हजुर।
हाम्रा जेनजी साथीहरू, जेनजीका लिडर साथीहरूले पनि यो मुद्दा बिर्सिनु भएको छ। म भन्न चाहन्छु तपाईँहरू नभट्किनुहोस्, कसैले थर्का छ धम्का छ भने तपाईँहरू नडगमगाउनुहोस्, हामी तपाईँहरूको साथमा छौँ, पुरा युवा जमात तपाईँहरूको साथमा छ। तपाईँ हामीले चाहेपछि गर्न सक्छौँ।
तपाईँले सुन्नु न, सुशीला कार्कीजीलाई तपाईँहरूले प्रधानमन्त्री भनेर दाबी गर्नभन्दा अगाडि 20 घन्टा, सुन्नुहोस् न, जेनजीले 20 घन्टा अगाडि चाहिँ इन्डियाको मिडियाले चाहिँ फ्ल्यास गर्छ कि नेपालमा चाहिँ सुशीला कार्की चाहिँ प्रधानमन्त्री बन्दैछन्, पूर्व न्यायाधीश सुशीला कार्की भनेर भन्छ क्या।
मैले होइन,
अनि तपाईँहरू भन्दै हुनुहुन्छ यो चाहिँ हाम्रो चाहिँ ओन्ली वान अप्सन भनेर तपाईँहरूले भन्दै हुनुहुन्छ होइन? यो काहीँ अलिक तारतम्यता नमिल्या हो?
होइन के तपाईँले सुन्नुभयो, मैले वानली अप्सन भनेको छैन कि यही जमातको एकजना राम्रो कानुन परेको अलिकति राम्रो लिडिङ गर्न सक्ने साथीलाई दिउँ न त प्रधानमन्त्री, युवा प्रधानमन्त्रीका लागि लड्या हो नि त।
हजुर हजुर। हजुर।
70 वर्षकोलाई ल्याउने भए केपी भाइलाई खेदिसकेका थियौँ, बिचरा डरायो होलान्, मुटुमा चिसो पनि पस्या होला, अब केही गर्छु भनेका छन् होला, तिनीहरूलाई ल्याउन त, ल्याउन सक्नुहुन्छ? होइन नि। त्यही हो कि मर्या मान्छेलाई उठाउनु भने फेरि त्यही खाल्डोमा हामीले हाल्नु जस्तो।
हजुर।
त्यसैले यो कुरा पाच्य छैन।
अलिकति भावनात्मक कुरा गरौँ ल तपाईँसँग। अहिलेसम्म यो आन्दोलनमा होइन तपाईँहरूले 24 घन्टामा ठुलो उपलब्धि हासिल गर्नुभयो होइन। तपाईँलाई थाहा छ यो आन्दोलनको क्रममा कतिजनाले शहादत प्राप्त गरे, कतिजना घाइते छन्, कतिजना हस्पिटलमा छन्, कति चाहिँ बेपत्ता छन्, केही छ तपाईँसँग डाटा?
हजारजना साथीहरू चाहिँ हामी हिजो मात्रै गएर हामी सबै गएर ब्लड डोनेट गरेर आयौँ।
हजुर
हजारजना साथीहरू चाहिँ करिब करिब उहाँहरू चाहिँ हस्पिटलमा अझै आफ्नो ज्यानसँग लड्दै हुनुहुन्छ। अनि तपाईँलाई मर्म लाग्दो कुरा उहाँलाई हामीले सोध्यौँ, अब कसले सरकार बनाउँदा ठिक हुन्थ्यो होला, को सरकारमा आए ठिक हुन्थ्यो?
हजुर हजुर
यहाँ बाहिर त अब सुशीला कार्की भन्ने एकजना चाहिँ प्रधान न्यायाधीश हुनुहुन्थ्यो, 70 वर्षको उहाँलाई बनाउने कुरा हुँदैछ भनेपछि अनि बुढा खाडाले गरेको सरकार भएको देशमा चाहिँ हामी बस्दैनौँ, बरु मारिदियो हामीलाई, हामीलाई यो सरकार चाहिँदैन भन्नुहुन्छ। हामीलाई त के पीडा छ र, अझै हातखुट्टा सही सलामत छन्, यहाँ भाषण दिइरहेको छु। उहाँ साथीहरूलाई गएर तपाईँले सोध्नु न उहाँहरूले के चाहनुहुन्छ कि यो जेनजीका टाउकेलाई पनि सोध्ने होइन कि हस्पिटलमा भएका हजारजना साथीहरू जसले चाहिँ आफ्नो ज्यान बाजीमा राख्नुभयो उनीहरूलाई गएर सोध्नु त तपाईँलाई के चाहियो भन्नु त, अनि त्यति बेला भन्नुहुन्छ कि।
हजुर
तर के भयो, यहाँ डाइभर्ट भइरहेछ। मैले भने त सेनापतिले गर्लफ्रेन्डसँग डेटिङ बस्या जस्तै गरेर 10-10 जना जेनजीका टोलीसँग भेट्ने होइन। उहाँले किन भड्काउन खोज्या? नेपालभरि 25,000 50,000 जेनजी छन्, 10-10 जनाबाट एक एकजना लिन खोज्नु भएको छ भनेपछि 50,000बाट 5,000 जनालाई लिएर उहाँले कुरा गर्न सक्नुहुन्छ? उहाँको भ्याउँछ? भ्याउँदैन भनेपछि सीमित व्यक्तिहरूलाई ल्याएर स्वार्थसँग बाजेर मेनुपुलेट गरेर डाइभर्ट गरेर नमानेका साथीहरू बाहिर आइसक्नुभयो। जो मानेका साथी छन् भित्र हिजोबाट हेडक्वार्टरभित्रै हुनुहुन्छ, उहाँहरू निस्किनु भएको छैन।
हजुर हजुर
साँझ 11 बजेसम्म हामी पनि नाम टिपाएर हाम्रा मुद्दा पनि राख्छौँ भनेर आएछौँ। कोहलपुर, बाँके, सल्यान, जाजरकोट, रुकुम, कैलालीका साथीहरू चाहिँ यहाँ आएर काठमाडौँमा भाडा तिरेर बसेर खाना नखाएर आन्दोलन गर्दै गर्दा यसैका लागि गरे हो होइन नि।
हजुर
त्यसैले डाइभर्सन हुनु हुँदैन, मेनुपुलेट हुनु हुँदैन, हाम्रो मुद्दाबाट हामी भट्किन हुँदैन क्या। ल मानौ अन्तरिम प्रधानमन्त्री हो, चुनाव गराउनलाई मात्रै हो, भोलि उहाँले पनि गलत गरेपछि उहाँलाई पनि हामीले घोग्रे ठ्याक लगाएर फेरि बाहिर ल्याउन सक्छौँ। तर कुरा के हो भनेपछि हाम्रा एजेन्डाहरू बिलाइरहेका छन्। यसै सन्दर्भमा हाम्रो मुख्य एजेन्डा के थियो भनेपछि सरकार ढल्नुपर्छ, संसद विघटन हुनुपर्छ, तब मात्रै हाम्रो जित हुन्छ।
हजुर।
यो कुरा सबैले बुझ्नुहोला। अझै यहाँ कतै पनि विभिन्न दलहरूका व्यक्तिहरू परिचालित हुने, हामीलाई भड्काउने, तितर बितर गर्ने खालका कुराहरू भइरहेछन्, नतर्सिनु होला। एउटा रमेश्वर मरे फेरि 1000 रमेश्वर आउँछन्, फरक पर्दैन।
जस्तो बालेन, सुन्नुहोस् न, बालेन शाहलाई तपाईँहरूले आफ्नो प्रमुख नेताको रूपमा चाहिँ इङ्गित गरेको हामीले बुझ्थ्यौँ होइन, हामीले देख्थ्यौँ। तर पछिल्लो समय बालेन्द्र शाहले चाहिँ तपाईँहरूको आन्दोलनबाट हात उठाउनु भयो, उहाँले सुशीला कार्कीलाई चाहिँ समर्थन गरेर जानुभयो।
हो किन उठाउनु भयो तपाईँलाई थाहा छैन भने म भनिदिन्छु।
हजुर, किन? प्लिज, किन होला?
बालेन शाहले भनेको कुरा तपाईँले एकदम ठिक गर्नुभएको छ, संसद विघटन हुनुपर्छ तब मात्रै वार्तामा आउनुहोस् भन्नुभएको। तर कसैले मान्यो, कसैले गर्यो, नगरिसकेपछि लास्टमा हिजो अझै भयाभय अवस्था हुने भएपछि बालेन शाहले चाहिँ ल भाइहरू सुशीला कार्कीलाई चाहिँ ल हामीले दिउँ, म नै बरु प्रधानमन्त्रीको उम्मेदवार हुन्छु, म 6 महिना देश चलाएर देश बनाउन सक्दिनँ, तपाईँहरूका इच्छा आकाङ्क्षा तपाईँहरूका सोचहरूलाई अगाडि सार्न सक्दिनँ, तर म 5 वर्षलाई प्रधानमन्त्री भयो भने धेरै गर्न सक्छु। अहिले एउटा यो आन्तरिक चुनाव गराउनका लागि मात्रै हो, उहाँलाई समर्थन गरौँ भनेर खुल्ला रूपमा भनिसकेपछि हाम्रो पनि केही समर्थन होला, तर प्रधानमन्त्री नियुक्ति गर्ने पहिलो एजेन्डा होइन, संसद विघटन पहिलो एजेन्डा हो। यो कुरा चाहिँ बुझ्न जरुरी छ हामीले।
संसद विघटन गर्नलाई रोकेको चाहिँ कसले हो त? तपाईँलाई थाहा छ कसले रोकिरहेको छ? सेनाले कि अरू कोही शक्ति त्यहाँनिर संसदलाई संरक्षण गर्न बसिरहेको छ?
तपाईँले राष्ट्रपतिलाई देख्नुभयो अहिले 2-3 दिनसम्म, राष्ट्रपतिलाई कसले लुका जस्तो लाग्छ?
हजुर हजुर। सेनाले लुकाएको भन्छ नि त, हो?
हो, त्यही हो, रोकेकै त्यसैले हो।
भनेपछि सेनाले कु गर्न लाग्यो भन्ने तपाईँहरूको बुझाइ हो?
त्यति बुझौँ, हुन सक्छ। किन म्यानुपुलेसन चलिरहेछ त?
हजुर हजुर।
जेनजीका कुरा सुन्ने भनेपछि 10 जनाका कुरा सुन्ने होइन क्या सर?
अँ
आउनु न, सेनालाई कसैले हात लगाउन सक्छ?
हजुर, सक्दैन सक्दैन।
टुँडिखेलमा माइक जोडौँ, बोलाउन कुरा गरौँ, दिनभरि छलफल गरौँ के?
हामीले
दुर्गा प्रसाईसँग छलफल गर्न ठिक्क हुन्छ त? कहाँबाट हुन्छ?
जबसम्म तपाईँहरूको आन्दोलन चलिरहेको थियो, हाम्रो पनि अपेक्षा चाहिँ के थियो भने तपाईँहरूले यो आन्दोलनले चाहिँ जब बैठान गर्दै गर्दाखेरि चाहिँ त्यस्तै खालको केही माहौल बन्छ कि सार्वजनिक रूपमै छलफल गर्छन् कि भन्ने चाहिँ हाम्रो अपेक्षा हाम्रो पनि थियो क्या, तर जङ्गी अड्डामा छलफल भइरहेको छ।
अझै तपाईँलाई विडम्बनाको कुरा भनौँ, आन्दोलन सेनाको हेडक्वार्टरभित्र भएको थियो र छलफल त्यहाँबाट आउनलाई आन्दोलन त सिंहदरबारमा भएको थियो होला नि, आन्दोलन त माइतीघर मण्डलामा भएको थियो होला नि।
प्लिज प्लिज। आहा, हजुर,
एटलिस्ट त्यहाँ छलफल गर्न नसके पनि त्यहाँ यहाँभित्र छलफल भएको कुराहरू लाइभ जान सकिन्न, टेक्नोलोजीको युज गर्न सकिन्न।
आहा,
हामीले सुन्न परेन हाम्रा जेनजीका लिडर, सो कल लिडरहरूले कस्तो कुराहरू उठाछन् हामीले सुन्न पाउने अधिकार छैन। ती भाइहरू हस्पिटलको बिस्तारामा सुतेका भाइहरूले सुन्न पाउने अधिकार छैन। अनि उनीहरू भित्रभित्र गुपचुप गर्ने जाने। हिजो एक दुईजना साथीहरू भित्र गएर आएर हामीलाई थर्काउनुहुन्छ, ए तपाईँहरू प्रश्न नगर्नुहोस् अरे, तपाईँलाई थाहा छैन अरे, उहाँले मात्रै लडेर ल्याएको हो, होइन नि त। त्यसैले केही नभए पनि त्यहाँभित्र भएका कुराहरू लाइभ चाहिँ हुनुपर्छ, हामीले सुन्न पाउनुपर्छ। सबैजना जान नमिल्ला, ल हामी रोडमै बस्छौँ, यहीँ बस्छौँ, तर भएको कुरा हामीले सुन्न परेन।
ओके।
तपाईँ लाग्नु भएको छैन ठाउँ बनाउनलाई, हामी लागेका छैनौँ। यो सबै भिडकै यहाँ माछा किन्न आएको हो र होइन नि। देश बनाउनलाई अलिकति भए पनि आशादा लिएर ओहो गराउन त म जाँदैमा बन्छ भनेपछि गराउन त भनेर आउनुभयो नि। तर के भइरहेछ, हामीलाई गुमरामा राखिएको छ। अहिले त सैन्य शक्ति पनि देखाउन सुरु भइसक्यो।